बंद नहीं होगा। कल के छोटा
स्क्यान गरेर साइडमा हिँड्नु।
ये सबका रजिस्ट्रेशन कर रहे हैं ना?
109 ल।
सबके पास है और सब
तपाईँ हो
फर्म फिलअप गर्नुहोस्, फर्म फिलअप गर्नुहोस्।
हुन्छ। ए अर्को बेला त्यसमा भन्नुपर्छ एकैचोटि हुन्छ।
फर्म
हुन्छ हुन्छ।
पहले 109 में, ठीक है, 109 कौन सी रूम में, और उसके बाद आपको कहाँ जाना है वहाँ पर बताए, ठीक है। पहले 109 ल, पहले 109।
जानकारी सुन्नुहोस् न, यो जुन चाहिँ यहाँ जति पनि इन्ट्रेन्स हुँदैछ नि है, उहाँहरूको लागि चाहिँ यो के चाहिँ तपाईँहरूले यहाँनिर चेकिङ हुँदैछ नि, के चाहिँ चेक गर्नुहुँदैछ?
चेकिङ मतलब हाम्रो यो उहाँले अनलाइन रेजिस्ट्रेसन गर्नुभएको छ।
ओके हजुर।
अनलाइन रेजिस्ट्रेसन गरेर यहाँ चाहिँ एउटा तपाईँको यो कार्ड हुन्छ कि, यो कार्ड भएपछि इन्टरभ्यूको लागि कार्ड हो।
फर्म ए
जब उहाँ सेलेक्ट हुन्छ, उहाँ लेखिदिनुहुन्छ सेलेक्टेड।
ए हजुर, ए हजुर हजुर,
सेलेक्टेड भएर आउँछ नि भनौँ, आएर सेलेक्टेड भएर यहाँ चाहिँ एउटा उसलाई आज सर्टिफिकेट पाउँछ। एउटा सर्टिफिकेट पाएर भोलि चाहिँ भोलि गभर्नर आउनुहुन्छ।
ज्यू ज्यू ज्यू, हजुर।
गभर्नर आएर चाहिँ उहाँलाई इन्टरभ्यू, उहाँको एपोइन्टमेन्ट लेटर चाहिँ उहाँलाई दिनुहुन्छ भोलि चाहिँ, गभर्नरले दिनुहुन्छ भोलि चाहिँ उहाँलाई।
ए गभर्नरको हातबाट चाहिँ है।
हजुर
भनेपछि यो तपाईँ यहाँ जतिले पनि रेजिस्ट्रेसन गरेको छ अनलाइन, उहाँहरूले चाहिँ आएर यो कम्पलसरी यो भर्नै पर्ने हुन्छ
हजुर, यो कम्पलसरी छ इन्टरभ्यूको लागि हो।
यो चाहिँ तपाईँको जस्तो
ए इन्टरभ्यूको लागि।
हजुर हजुर,
आइडी कार्ड जस्तो भनौँ न, जस्तै अब एडमिट कार्डै भनौँ न, यो एडमिट कार्ड
ए आइडी कार्ड, यो एडमिट कार्डै भनौँ है, एडमिट है।
यहीँबाट कम्पनी नैबाट।
छ भने चाहिँ अब हामीलाई पनि सजिलो हुन्छ, काउन्ट आउँछ नि त।
हजुर।
जस्तै अब अहिले फिलहाल मेरोमा 1054 अफिसियली मेरोमा इन्टरभ्यूको लिस्ट यो
ओके ओके,
ए अच्छा, ए अच्छा, अच्छा अच्छा।
केटा खालि जेन्ट्स, लेडिज त मेरोमा काउन्ट छैन। त्यो चाहिँ जस्तो आइडी प्रुफ भनौँ न, अब एडमिट कार्ड यो लिएर चाहिँ उहाँलाई हामी पठाउँछ। त्यो सिलेक्सन भएपछि त्यहाँदेखिको फर्दर चाहिँ कम्पनीले के गर्छ, कम्पनीको
यो चाहिँ अनलाइन भन्नेलाई मात्रै हो,
होइन,
न अनलाइन अफलाइन यदि
अफलाइन जस्तै
ए अफलाइन पनि गर्नु सक्छ
हजुर
यो बाहिर डेस्क,
यहाँनिर, डाइरेक्ट आएर पनि अफलाइन पनि।
हजुर यसपालि
बाहिर
अफलाइन हो,
हजुर
जुन चाहिँ डेस्कहरू राखेको छ त्यहाँ पनि त्यही काम हुँदा होला
हजुर हजुर
त्यही सेम त्यही
त्यहाँबाट।
त्यही त यो तपाईँलाई बताइदिन्छु मिडियाद्वाराबाट है। जसले पनि हाम्रो यो क्षेत्रबाट अथवा यहाँ सिलगढी एकजनाबाट जसले पनि यो अनलाइन भन्नुभएको छ उहाँले अफलाइन पनि गर्नु सक्नुहुन्छ होइन।
ए डाइरेक्ट आएर पनि अफलाइन पनि।
डाइरेक्ट आएर सेलेक्सन कलेजमा सेकेन्डमा डन बस्को मोडबाट तपाईँ भित्र पस्नुहोस्, उहाँ आएर तपाईँले सेलेक्सन कलेजको आएपछि यहाँ हामी काउन्टर लगाइदिएको हुन्छ।
अँ
यो चाहिँ हाम्रो अनलाइनको जसले भन्नुभएको छैन उहाँले यो अफलाइन गर्दा पनि उहाँले सक्नुहुन्छ।
सुन्नुहोस् न, जस्तो अब यो आज 15 र अनि 16 भनेर दुइटै दिन दिएको छ, यहाँनिर धेरै कन्फ्युजनमा छ, अझै पनि कन्फ्युजनमा छ, टाढा टाढो बस्नेहरू धेरै छन् है, उहाँहरू कन्फ्युजन छ, हामी 15मा जानुपर्ने कि 16मा जानुपर्ने भन्ने कन्फ्युजन छन् यो।
अब यसो नि तपाईँ जस्तो अन the spot तपाईँ आज आउनुभयो अरे भोलिको लागि होइन, तर भोलिको तपाईँले डेट भन्नुहोस्, तर आज आउनु सक्नुहुन्छ नि, प्रब्लम के पनि छैन।
हजुर हजुर। ए भन्नु
जस्तै अब हाम्रो 15-16मा चाहिँ अब हामीले यो इन्टरभ्यू डेट तय गरेको थियो है, तर अब एडभान्स सक्नुहुन्छ,
अँ ए भनेपछि भोलि पनि आउनु सक्छ उहाँहरूले भोलि आएर डाइरेक्ट यहाँनिर गर्दा पनि सक्छ भनेपछि
सक्नुहुन्छ। आज नभ्याएर उहाँहरू भोलि आएर गर्नु सक्नुहुन्छ।
माने रेजिस्ट्रेसन गर्नेहरू चाहिँ आज नआउने भोलि आउँदा पनि हुन्छ।
आउँछ आरामसे आरामसे। त्यही भएर चाहिँ यो हामीले तपाईँ त्यही भएर हामीले आइडी कार्ड इस्यु गरेको नि।
लगभग तपाईँले भर्खरै भन्नु कति जस्तो चाहिँ यहाँनिर अहिले तपाईँको रेकर्डमा चाहिँ कति जस्तो छ
अहिले मेरो रेकर्डमा चाहिँ एकदम केटाहरूको चाहिँ मोटामोटी म बिचमा ग्याप पनि भयो होइन, वासरुमहरू कहाँ जानु पऱ्यो, लगभग मोटामोटी हाम्रो 20,000 एबभ नै भइसक्यो।
लगभग एउटा अप्रोक्सिमेट? अच्छा अच्छा।
समय कतिसम्म?
तपाईँको हाम्रो कति सुन्नु
होइन, अहिलेसम्म रेजिस्ट्रेसन हुन्छ अहिलेको
अहिलेको एक
अहिलेको 1:30 भयो।
1.5 हजुर, अनि 2500।
1:30सम्म चाहिँ 20,000 चाहिँ 2500
2500 मतलब यो कुन कुन ठाउँबाट छ के एक्ज्याक्ट तपाईँहरूलाई आइडिया छ यो के?
त्यहाँबाट छुटाउनु सकिन्छ यो आइडी
त्यस्तो त हामीलाई थाहा छैन कि, लाइक हाम्रोमा कम्पनी जस्तो तपाईँको एक्सिस ब्याङ्कहरू भयो, टाटा भयो,
होइन होइन, मेरो कम्पनी होइन, स्टुडेन्टहरू कुन कुन ठाउँबाट चाहिँ प्रायः
स्टुडेन्ट चाहिँ प्रायः मोस्टली कालिम्पोङमा पनि आएको छ, दार्जिलिङमा पनि आएको छ है, दार्जिलिङमा हिल्सबाट पनि छ, प्लेन्समा यता तराईबाट पनि छ, मोटामोटी
दार्जिलिङबाट पनि छ कालिम्पोङ? ए
मालदा थियो, मालदाबाट पनि सबै मैले हेरेको, मालदा
सबै चोपडाहरू पनि आएको छ।
ए
सबैजग्गा आएको छ यहाँनिर।
मोटामोटी तपाईँ चारवटा जलवायु लाइक
होइन, बेसी मात्रामा चाहिँ कहाँको देख्न सकियो भने?
यो चाहिँ ओपन हो
हामीले यहाँको नि होला होइन,
यहाँको म्याक्सिमम्।
ए यहाँको लोकलै, आज चाहिँ यहाँको लोकलै प्रायः देख्नु पाइयो।
हजुर, प्रायः जस्तो छ। हजुर, माथिको पनि छ हिल्सको, तर
ए
हिल्सको पनि छ।
बरु कम्ती छ त्यहाँ।
हजुर,
उहाँले इन्ट्रेस्ट नलिएको कि हिल्सको आउनुपर्ने हो उहाँहरू, तर सायद आउनुहोस् त भोलि पनि होला,
ए हजुर हजुर।
यो त फर्स्ट खालि
भोलि आउनुहुन्छ होला उहाँहरू।
यो बिहान आज कति बजीदेखि सुरु भएको?
हो नि, यो हामीले मोटामोटी तपाईँको 8हरू बजीदेखि सुरु गरेको।
हो क्या?
बिहान।
8 बजीदेखि।
हजुर, यो तपाईँको मोटामोटी
यो कति बजीसम्म रहन्छ?
कम्पनीबाट
5हरूमा हुन्छ होला, 5 बजीसम्म हुन्छ होला।
ए अच्छा हुन्छ।
तपाईँको भोलि योगेश गुरुङ, म डिडब्लुएसको एक्जिक्युटिभ मेम्बर, दार्जिलिङ
हजुरको शुभ नाम चाहिँ के पऱ्यो? ए
कम्पनी यहाँ लेख्ने कि मैले इन्ट्रेस्टै
वेलफेयर सोसाइटी, उहाँ पनि हाम्रो सेम अङ्कल डिडब्लुएसको मेम्बर।
ए नाम चाहिँ? ए
मेरो अन्डर क्याप्टन हो वाङदे यमु, म डिडब्लुएसको मेम्बर पनि हो।
मेम्बर। ए ए घुमबाट
म चाहिँ घुमबाट हो। म घुमबाट चाहिँ हाम्रो घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसन भने हाम्रो एनजिओ पनि छ। उहाँबाट एउटा म हेर्नुहोस् है, अब हामी यति उमेर भइसक्यो, 73 भइसक्यो हाम्रो हो, एउटा जस्ट एउटा हेल्प गर्नु आएको मात्रै हामीले।
तपाईँ चाहिँ पिपल्स फोरमबाट आउनुभएको कि?
म डिडब्लु चाहिँ आएको अहिले।
ए।
हजुर, म दर्पणमा दिएको हामीले, हिमाली च्यानल दिएको, दर्पणमा सबै च्यानल जति पनि छ नि सबमा दिएको हामीले।
त्यही भएर चाहिँ अब हाम्रो अपिल छ, किनभने यो तपाईँहरूको लागि एकदमै गोल्डन अपर्च्युनिटी हो। किनभने अब अहिलेको समयमा पढिसकेर प्रायः हाम्रो दाजुभाइ अथवा युवतीहरू प्रायः बेकारी नै छ। तर यो चाहिँ अब हाम्रो हर्षप्रसाद सर जो चाहिँ हाम्रो एमपी, राज्यसभाको एमपी हुन्छ, उहाँको पहलमा चाहिँ यो हाम्रो कार्य भइरहेछ। र म त तपाईँलाई के अपिल गर्न चाहन्छु भने हाम्रो हिल्सको नानीहरूलाई जो जति पनि एकदमै आफ्नो क्षेत्रमा हुनुहुन्छ, उहाँले राम्रो एजुकेसन आफ्नो पास गर्नुहुन्छ, ट्राई गरेर त के त हुन्छ, कमसेकम प्राइभेट कम्पनीमा उहाँले राम्रो दिनु सक्नुहुन्छ नि त।
हाम्रोमा अनलाइन रेजिस्ट्रेसन चाहिँ अहिलेसम्म मोर देन 7,000 पहिला नै आइसकेको थियो।
7।
अन स्पट पनि निकै नै गइसकेको छ।
हजुर हजुर।
मेबी आज नै 3,000हरू त क्रस भइसक्यो होला होइन।
3000
त्योभन्दा ज्यादा चाहिँ अन स्पटै भइसक्यो आज नै।
अन the spot है गर्नेहरू चाहिँ। मतलब यो हिल्स र प्लेन्समा चाहिँ अब आज चाहिँ कहाँको बेसी देख्न सकिन्छ स्टुडेन्टहरू चाहिँ?
इक्वल्ली भनौँ है, सबैजना इक्वली छ युथ्सहरू।
इक्वली छ है।
हजुर, एजको पनि मिनिमम 20देखिको लिएर है अप टु 40हरूसम्म नै जाँदैछ। सबैजना युथ्सहरू नै आउँदैछ।
अरे वो दिखाएगा ना ऑलरेडी रजिस्टर।
हम क्रिएटिव इम्पेरियल से आए हैं। क्रिएटिव इम्पेरियल
कौन सा सेक्टर में आप लोग काम करते
ये एडवर्टाइजिंग के सेक्टर में काम करता है और ये हेड ऑफिस सिलीगुड़ी है।
हैं? इसका हेड ऑफिस कहाँ है? सिलीगुड़ी में। अच्छा, यहाँ मतलब कितना टारगेट रखे हैं और अभी तक कितना बच्चा आ चुका है?
यहाँ पे अभी हमारे पास 40 के लगभग आ चुका है। हम लोग का जो टारगेट है वो देखते हैं कितना तक हो सकता है। कम से कम हाँ रखा हुआ है, कम से कम 50 से लेके 100 तक जो भी सेलेक्टेड होता है उसी में।
कुछ टारगेट तो रखे होंगे। अच्छा, जो 40 बच्चा आया है उसमें क्या आपको लग रहा है परसेंटेज क्या हिसाब आएगा, उसमें कितना बच्चा?
ये लगभग ठीक है, कम से कम 40 में 20 के आसपास हमने सेलेक्ट किया है। हम उसका जैसे पहले कहाँ पे काम किया हुआ है, एडवर्टाइजिंग में क्या एक्सपीरियंस है, उस हिसाब से देख के ले रहे हैं।
तो इनकी कुछ योग्यता तो आपने निर्धारित किया होगा।
क्वालिफिकेशन एडवर्टाइजिंग में अलग अलग है, जैसे हमको IT sector में भी चाहिए और ये एडवर्टाइजिंग में भी है, तो उस हिसाब से करके ले रहे हैं।
जिसमें बच्चे सेलेक्ट।
हाँ।
योभन्दा अगाडि है 1.0 पनि यो रोजगार मेला दार्जिलिङमै सम्पन्न भएको थियो नि, त्यसमा चाहिँ तपाईँहरूले पार्टिसिपेट गर्नुभयो कि भएन? तपाईँहरूलाई केही आइडिया थियो कि थिएन?
त्यस बेला त हामीलाई केही आइडिया थिएन हो।
हजुर।
योपालि नै भएको, किनभने हामीले पनि भर्खरै स्कुल सकेर अहिले कलेज गर्दैछौँ, अनि योपालि नै आइडिया भएको यस्तो हुँदोरहेछ भनेर।
ए लास्ट इयरको चाहिँ तपाईँहरूलाई कुनै आइडिया भएन है?
हजुर, थिएन, याद।
यसपालि चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो कि यो रोजगार मेला चलिरहेको छ भनेर चाहिँ?
यो चाहिँ हामीले सोसियल मिडियाकै थ्रुबाट थाहा पाएको।
सोसियल मिडिया है, अहिले त अब सोसियल मिडिया छ, त्यो प्लेटफर्मबाट अलिक सजिलो हुन्छ नि है।
हजुर, अहिले राम्रो छ हामीलाई। तर भन्छ भन्नु त अब भन्नेले नराम्रो हुन्छ भनेर, तर राम्रो युज गऱ्यो भने त राम्रै हुन्छ। जस्तो आज यति राम्रो भइरहेको छ कन्डक्ट है, कतिजना युथहरू आइरहेको छ नि त थ्रु सोसियल मिडिया। यो कुनै पनि अब प्लान प्रोजेक्टहरू काटेर त हट्दै होइन, यो सोसियल मिडियै थ्रुबाट आएको नि त।
एकदम। कतिको तयारी हुनुहुन्छ आजको लागि, यो इन्टरभ्यूको लागि चाहिँ तपाईँ?
ओभर कन्फिडेन्ट त होइन, तर कन्फिडेन्टै छ राम्रो हुन्छ भनेर।
अच्छा, तपाईँलाई कन्फिडेन्ट छ म राम्रै गर्छु भनेर है।
हजुर हजुर।
जुन यो इन्टरभ्यू चाहिँ तपाईँले आज मात्रै बस्नुभएको कि योभन्दा अगाडि पनि बस्नु भइसकेको छ?
होइन, आज मात्रै हो।
First time.
हजुर।
तपाईँलाई कस्तो अब एउटा हुन्छ नि नर्भसपना छ छैन, कन्फिडेन्ट के छैन है?
छैन, नर्भस चाहिँ छैन।
तपाईँ बस्नु सक्छु है, फेस गर्नु सक्छु भन्ने नै छ।
हजुर हजुर।
म त सेम त्यही हो, एउटा लाइक ग्रेट अपर्च्युनिटी हो हाम्रो स्टुडेन्ट्सको लागि है।
ज्यू
अनि अब स्पेसली अब प्रायः जस्तो त 12 पासहरू मात्रै हुन्छ, को कोले कलेजहरू पनि गर्दैन है।
ज्यू
तर यहाँ चाहिँ के छ भन्दाखेरि 12 पासको लागि पनि धेरै अपर्च्युनिटिजहरू आइरहेको छ नि त।
एकदम।
सो मलाई त ग्रेट उयो लाग्छ, यो कुरा राम्रै लाग्छ मलाई। त्यो मेरो फर्स्ट टाइम हो यो पनि खास।
ए तपाईँ पनि फर्स्ट टाइम हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ गर्नुभएको थिएन।
हजुर, फर्स्ट टाइम, फर्स्ट हो मेरो।
तपाईँले पनि कसरी चाल पाउनुभयो कि यो रोजगार मेला छ?
मैले पनि त्यही हो, सोसियल मिडियाकोबाट नि त चाल पाएको।
ए सोसियल मिडियाबाट।
हजुर,
तर अब अहिले सोसियल मिडियातिर पनि धेरै फेकहरू हुन्छ भनेर धेरै डराइरहेको छ है। अब तपाईँहरूले अब सोसियल मिडियाको प्लेटफर्मबाटै चाल पायौँ भनिरहेको छ, अब कसरी ट्रस्ट गर्नुभयो भन्ने नि एउटा।
ट्रस्ट कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ अब मेरो रिलेटिभ्सहरू पनि हुनुहुन्छ नि त यसमा यहाँनिर, त्यसै कारण अलिकति उनीहरूले पनि अब के भन्यो, राम्रो हो गर्नु भनेर पनि भन्नुभयो।
एकदम।
तर फेरि अब यो त सुनिरहेको थिएँ नि त मैले अगाडि पनि, खालि आउनु चाहिँ आएको थिइनँ, तर यता माथि खरसाङतिर पनि भइबस्छ नि त, मतलब सेलेसियन कलेज छ नि माथि, त्यहाँ पनि भएको थियो नि त।
ए हजुर हजुर। ए ए हजुर ए हजुर
अन्तखेरि चाहिँ अब त्यहीहरू सुनेर पनि आएको हो। तयारी त छु, तर पनि अब डर पनि लागिरहेको छ हल्का त, किनकि यस्तो बेसी मान्छे छ है, पुरा अब लाइक यस्तोमा त धेरै कम्पिटिसन नै हुन्छ नि त।
हजुर ज्यू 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 एकदम एकदम एकदम।
त्यही भएर अलिकति नर्भस पनि छु, अलिकति अब कन्फिडेन्ट पनि छु। च्यालेन्जको रूपमा हेर्दाखेरि त अब मलाई के लाग्छ भन्दाखेरि एकदम च्यालेन्जिङै भइरहेको छ नि यहाँ त अहिले होइन। चाहिँ I'm very thankful भन्न चाहन्छु है। अब यस्तो अपर्च्युनिटिज एकै आउँदैन है, अन्त त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद छु।
ए बहिनी गार्जेन तपाईँ पनि ए तपाईँ चाहिँ उहाँहरूलाई लिएर आउनु भएको है।
दुईजना। हजुर हजुर हजुर, म चित्रङमै बस्छु।
जुन चाहिँ यो अब अहिले रोजगार मेलाको है यहाँनिर जुन प्लेटफर्म दिइरहेको छ, प्लेटफर्म पाइरहेछ, तपाईँ एउटा गार्जेन भएर आइराख्नु भएको छ है,
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ र के भन्न चाहनुहुन्छ विशेष चाहिँ यो रोजगार मेलालाई लिएर?
म चाहिँ स्पेसली यिनीहरू त पढ्दैछ, कलेज पढ्दैछ। म चाहिँ यिनीहरूलाई चाहिँ के देखाउनु आएको भने चाहिँ what really unemployment भनेको चाहिँ के हो, अब कस्तो हुन्छ जबको लागि।
हजुर ओके
अब यिनीहरूले खेलाइ चिलाएर अब कलेजहरू पढ्छ होइन, एउटा स्टडिजमा सिरियसनेस छैन अहिलेको स्टुडेन्टहरूमा स्पेसली होइन।
एकदम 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 एकदम।
अब त्यो सिरियसनेस नहुँदाखेरि चाहिँ जबको लागि चाहिँ कस्तो अनइम्प्लोइमेन्ट भन्ने चिज चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ अब यिनीहरूलाई चाहिँ देखाउनु चाहिँ ल्याएको,
एउटा अनुभवको लागि पनि है, यहाँ सेलेक्ट होस् नहोस् है, तर पनि है एउटा अनुभव एक्सपेरिमेन्ट चाहिँ हुन्छ भन्ने छ।
एउटा अनुभवको लागि पनि, एउटा इम्प्लोइमेन्ट। हजुर हजुर, एउटा इम्प्लोइमेन्ट के अरे अब इन्टरभ्यूहरू दिँदाखेरि कस्तो हुनुपर्छ होइन, एउटा प्रेजेन्टेसनहरू कस्तो हुनुपर्छ, एउटा अब एउटा गेटअपदेखिको लिएर आफ्नो बोल्नेदेखिको लिएर कम्युनिकेसन स्किल्सहरूदेखिको लिएर एउटा सानो भए पनि आइडियाले होइन फ्युचरमा गएर धेरै हेल्प हुन्छ होइन। अहिले त पढ्दैछ, तैपनि अब एउटा पढेन भने होइन, एउटा स्टडिजमा सिरियसनेस आएन भने चाहिँ अनइम्प्लोइमेन्टको लागि चाहिँ कति भट्किनुपर्छ भन्ने चिज चाहिँ स्पेसली यिनीहरूलाई त्यो चिजको लागि पनि एक्सपिरियन्स गर्नु चाहिँ ल्याएको।
एकदमै।
We are from, actually I'm from Korea to promote our program into India, especially Northeast region, because we are like a similar, we have a similar culture, similar attitude. So we are offering that it is specialized courses, which is upskilling courses for all the Indian candidate who can train in some selected courses in Korea, then who can get the guaranteed job opportunity in Korea. So it is not like just study in Korea, it is like a training and get upskilling and then get the work in Korea to finally get settled in Korea.
ये हमारे कोरियन पार्टनर हैं मिस्टर किम, एंड मैं कनेक्टेड कंपनी को रिप्रेजेंट कर रहा हूँ दिल्ली से। हम लोग नॉर्थ ईस्ट से बच्चों को अपॉर्चुनिटी देने आए हैं, जिसमें कि बच्चों को यहाँ से हम लोग कोरिया लेके जा रहे हैं, जिसमें कि बच्चे वहाँ जाकर ऐसे कोर्सेज में उन लोगों का अपस्किलिंग करा रहे हैं, जैसे hospitality, nursing, automobile, semiconductor, in this सारी इंडस्ट्रीज़ के अंदर में उन बच्चों को लेके जा रहे हैं। और वहाँ जाकर बच्चों को पार्ट टाइम जॉब के साथ साथ ओजी उसमें 50 से 60 हज़ार रुपये, 70 हज़ार रुपये पहले दिन से फ्रेशर्स बच्चे भी जाके कमा सकते हैं। जब उनका कोर्स कंप्लीट हो जाएगा तो हम लोग उनको इंडस्ट्री में प्लेस भी करा रहे हैं, जिसमें उनकी मिनिमम जॉब होगी, मिनिमम सैलरी होगी $2000, जो कि इंडिया का 1.5 लाख रुपए है। तो हमारी कंपनी और कोरियन कंपनी मिलके हम दोनों लोग सिर्फ नॉर्थ ईस्ट को ही प्रमोट कर रहे हैं, क्योंकि नॉर्थ ईस्ट कहीं ना कहीं कोरिया के लिए सिमिलर एंड फेस की का बैकग्राउंड की वजह से भी, प्लस फूड, प्लस इनका जो कल्चर है वो बहुत मैच करता है। तो हम लोग सिर्फ और सिर्फ ये नॉर्थ ईस्ट के लिए कर रहे हैं प्रोग्राम। इसके लिए श्रृंगला साहब ने इतना अच्छा इवेंट रखा है and he is promoting us and he gave us the chance to come and participate here. तो उनके लिए उनके शुभकामनाएं और उनका धन्यवाद। सर, हम लोगों को अभी 10 दिन पहले से जब से हमारे इनरोलमेंट स्टार्ट हुए थे तो हमारे को बहुत ज़्यादा आवेदन मिले। आज सुबह से भी करीब 100 बच्चे हमारे पास अभी तक आ चुके हैं और शाम तक हमारे को एक क्लियर पिक्चर पता लगेगी कि आज की डेट में कितने बच्चे सेलेक्ट हुए हैं, कितने बच्चे इंटरेस्टेड हैं, सब कुछ है। और इसके बाद हम लोग बच्चों के लिए, क्योंकि इसके जाने में खर्चा होगा, सब कुछ होगा, तो उसके लिए हम लोग गवर्नमेंट के साथ भी टाई अप कर रहे हैं, जिससे कि बच्चों को, जिन बच्चों की फाइनेंशियल स्थिति अच्छी नहीं है, उनके पेरेंट्स के पास इतना पैसा नहीं है, बच्चे को विदेश में पढ़ाना है, अच्छा जॉब कराना है, तो उसके लिए हम बच्चों को गवर्नमेंट से भी फंड की व्यवस्था करवा रहे हैं। तो ये पहला राउंड इंटरव्यू का है। इसमें जो बच्चे सेलेक्टेड हो जाएंगे फिर हम उनके लिए लोन फैसिलिटी पर काम करेंगे और उनके लिए लोन प्रोवाइड करेंगे। सर, टोटल हमारा टारगेट है 150 बच्चों का, 100-150 बच्चे ले जाने। सर, अभी तो 100 आ चुके हैं। अभी उसमें से कई बच्चों के क्रेडेंशियल्स मैच नहीं कर रहे हैं, जैसे हमारे को एक मिनिमम 60% 50% चाहिए। कई बच्चे ऐसे आए जो कि उससे भी कम है, तो उनके लिए थोड़ा मुश्किल है। उधर परसेंटेज हाँ 50% से ऊपर होना चाहिए सर।
परसेंटेज पे मैटर है।
क्वालिफिकेशन सर मिनिमम तो हम लोग 12th लेके जा रहे हैं, पर ग्रेजुएशन भी है, ग्रेजुएशन को हम लोग लेके जा रहे हैं किसी भी स्ट्रीम का। हमने बताया जैसे आप hospitality, semiconductor, nursing, automobile and we are going to take them in smart engineering, smart manufacturing।
English
तो इन सब चीज़ों में हम लोग ऐसे कोर्सेज के लिए लेके जा रहे हैं जो इंडिया में है ही नहीं।
सर, इसमें क्या वीज़ा पासपोर्ट का कुछ मैटर है?
हाँ, पासपोर्ट तो सब बच्चों को बाहर जाना है तो पासपोर्ट तो आजकल जल्दी गवर्नमेंट ऑफ इंडिया बहुत जल्दी बना ही रही है, उसमें इतना बड़ा टास्क नहीं है। तो पासपोर्ट तो लाइक बच्चों को गाइड कर देते हैं कैसे बनेगा, उसमें कोई प्रॉब्लम नहीं।
जो बच्चे नहीं आ पाए उनको रजिस्ट्रेशन कराना हो या इससे रोजगार मेला से जुड़ना हो, उनके लिए क्या प्रोटोकॉल है?
जी हाँ, देखिए 2 दिन है रोजगार मेला यहाँ पर, 2 दिन में अगर जो बच्चे आ जाएं तो ठीक है, अदरवाइज जो रजिस्ट्रेशन होगा उनका हम लोग फिर दोबारा से एक इवेंट करेंगे इधर ही सिलीगुड़ी में ही।
जुड़ने के लिए क्या उनका लिंक है या क्या ऐप है आपकी तरफ से?
वो हमारे सर हम लोग तो उन बच्चों को कहीं ना कहीं QR code के थ्रू कनेक्ट कर रहे हैं और हम लोग अपनी वेबसाइट वगैरह से प्रमोट कर रहे हैं। बकाया यहाँ से जो श्रृंखला साहब जो करवा रहे हैं ये रोजगार मेला में, उनके QR code के थ्रू भी कर रहे हैं।
रोजगार मेला जॉब वैकेंसी जॉब फेयर जैसा है, मतलब जो घर पे ऐसे ही बैठा हुआ है उन लोगों के लिए मतलब एक फील्ड हो सकता है, मतलब यहाँ पे इंटरव्यू दे के कुछ काम करने के लिए, कुछ एक्सपीरियंस करने के लिए।
क्या भविष्य लगता है इस रोजगार मेले से जुड़ने का?
मतलब फर्स्ट स्टार्टिंग के लिए मतलब ये सही है, मतलब फ्यूचर इसमें मतलब वो नहीं हो सकता, मतलब स्टार्टिंग आप लोग कर सकते हैं।
बढ़िया।